बाइबलले भन्छ आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर। तपाईँको पत्नी छ नि सुखमा दुःखमा साथ दिने तपाईँको श्रीमती हो। म तपाईँलाई बताउन चाहन्छु, श्रीमतीले तपाईँको साथ कहिले पनि छोड्दैन। जुन श्रीमती परमेश्वरको वचनको डरमा रहने श्रीमतीले तपाईँको साथ छोड्दैन। चाहे तपाईँ दुःखमा परोस्, चाहे तपाईँ कष्टमा परोस्, तपाईँको श्रीमतीले तपाईँलाई हात दिनुहुन्छ, तपाईँको श्रीमतीले तपाईँलाई सहयोग गर्नुहुन्छ, किनभने तपाईँको श्रीमती जीवनसाथी हो। संसारको कुराहरूले तपाईँले चाहे सिस्नो उमालेर खानुहोस्, तर तपाईँको श्रीमतीले चाहिँ नि बाहिर फेमस गर्दैन, तपाईँलाई गिल्ला गर्दैन। यदि तपाईँले उमालेको सिस्नो खाएको तपाईँको साथीले भन्नुहोस् न, तपाईँको साथीले कि त कुरा काट्छ होइन, तपाईँको विजेत गर्छ। तर आफ्नो श्रीमतीले आफ्नो पत्नीको परमेश्वरको वचनमा रहेर कहिले पनि विरोध गर्दैन। यसैले बाइबलले भन्छ आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर। हालेलुया, हालेलुया। वचनले के भन्छ? आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर। हामीले पाउँदछौँ एपिसी 5:25 अध्यायमा हेर्नुभयो भने पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर अरे के। हालेलुया। आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर्नुहोस्, किनभने तपाईँलाई दुःखमा कष्टमा हाँस्दा रुँदा सहायता गर्ने भनेको तपाईँको पत्नी नै हो। त्यसैले दाजुभाइहरू, म बताउन चाहन्छु, आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर्नुहोस्। आमेन। तपाईँको पत्नी छ नि अन्तिम घडीसम्म, मृत्युको अन्तिम घडीसम्म रहने भने नै तपाईँको पत्नी र तपाईँ हो। तपाईँको छोराछोरीले हेर्छ कि हेर्दैन भरोसा छैन, तर छोराछोरीले पनि म बताउन चाहन्छु, बाइबलले भन्छ आफ्नो आमा बुवालाई आदर गर्नु, आफ्नो आमा बुवाको अधीनमा रहनु, जसरी परमेश्वरको अधीनमा रहन्छ त्यसरी रहनु। आमेन। यसैले बाइबलले भन्छ श्रीमान श्रीमती चाहिँ एकता हुनु, श्रीमान श्रीमती चाहिँ एकजुट हुनु। जब श्रीमान र श्रीमती एकजुट हुन्छ नि, तपाईँको परिवार पनि एकजुट हुन्छ। शैतानले कब्जा गर्न सक्दैन, शैतानले त्यहाँनिर चाहिँ मौका पाउँदैन। जब तपाईँ र तपाईँको श्रीमती, तपाईँको फ्यामिली एक ढिक्क हुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, शैतानले गन्ने हात तपाईँलाई हाल्दैन। यसैले प्रेम मण्डली, आफ्नो श्रीमतीलाई आफैलाई चाहिँ प्रेम गर्नुहोस्। जुनी काट्ने भनेको नै तपाईँको श्रीमतीसँग हो, जुनी काट्ने भन्ने नै तपाईँको श्रीमानसँग हो, जुनी काट्ने भन्ने नै तपाईँको श्रीमतीसँग हो। प्रिय मण्डली, चाहे दुःखमा होस् चाहे कष्टमा होस्, तपाईँ बिरामी हुँदाखेरि पानी दिने व्यक्ति अरू हुन्, तपाईँको दाजुभाइहरू होलान् हो, तपाईँको आफन्तहरू होलान् होइन, तपाईँको इष्टमित्रहरू होलान्, तर तपाईँ जुन चाहिँ घटीमा हुँदाखेरि, तपाईँलाई अभावमा हुँदाखेरि, तपाईँ खाँचोमा हुँदाखेरि, तपाईँ प्रब्लममा हुँदाखेरि, तपाईँ समस्यामा हुँदाखेरि, चाहे तपाईँ बिरामीमा हुँदाखेरि तपाईँको साथीले साथ दिन्छ कि दिँदैन, तपाईँको साथीले पानी दिन्छ कि दिँदैन ठेगान छैन। तर तपाईँको श्रीमतीले छ नि, जस्तो सुकै भए तापनि तपाईँको श्रीमतीले तपाईँलाई पानी दिनुहुन्छ। आमेन। तपाईँको श्रीमतीले तपाईँलाई पानी खुवाउनुहुन्छ। अरू जस्तो सुकै भए तापनि तपाईँको श्रीमतीको हृदय कमल हुनेछ। स्त्री जाति चाहिँ प्रिय, म तपाईँलाई बताउन चाहन्छु, एउटा घरमा रह्यो भने घरै उज्यालो दिन्छ क्या, किनभने स्त्री जातिले चाहिँ घर सम्हाल्छ। यसैले पत्नीले चाहिँ घर सम्हाल्छ भने पतिहरूले चाहिँ प्रिय मण्डली बाहिरको कुराहरूलाई सम्हाल्छ। हालेलुया, हालेलुया। यस कारणले बाइबलले भन्छ आफ्नै पत्नीलाई आफैलाई चाहिँ प्रेम गर। हालेलुया।
भन्छ, आफ्नो पत्नीलाई आफ्नै शरीर झैँ प्रेम गर्नु रे हो। आफ्नो पत्नीलाई चाहिँ आफ्नै शरीर झैँ प्रेम गर भनेको छ। हालेलुया। हामीले एफिसीको पुस्तक 5:28 पदमा हेर्नुभयो भने पाउँछ, हेर्नुहोस् है। त्यसरी नै पत्नीहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीर झैँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ रे के। यदि तपाईँको श्रीमतीलाई तपाईँले आफ्नै झैँ शरीर झैँ प्रेम गर्नु, आमेन, आफ्नै शरीर झैँ प्रेम गर्नु, तपाईँको शरीर तपाईँको श्रीमती पनि हो। किन? किनभने आदम र हवाको बीचमा चाहिँ के भएको थियो? करङ निकालेर स्त्री जाति बनायो। यसैले तपाईँको जोडी भनेको छ नि, श्रीमान श्रीमतीको जोडी चाहिँ परमेश्वरले जुटाइदिएको असल जोडी हो, परमेश्वरले जुटाएको असल करङ हो। यस कारणले म तपाईँलाई बताउन चाहन्छु, जवान दाजुभाइहरू, म तपाईँलाई बताउन चाहन्छु, आफ्नो श्रीमतीलाई आफैलाई चाहिँ प्रेम गर्नु। आमेन। जसले आफ्नो श्रीमतीलाई प्रेम गर्छ नि, त्यसले आफैलाई चाहिँ प्रेम गर्छ भनेको छ। आमेन। अनि स्त्री जातिलाई पनि बाइबलले भन्छ हैन, मत्ती जुन चाहिँ तपाईँ र मैले मत्तीको पुस्तकहरूमा जुन चाहिँ एकदम उत्साहितका कुराहरू परमेश्वरले सिकाउनु भएको छ। एफिसी 5:22 पदमा हेर्नुभयो भने तपाईँ र मैले के भनेको छ? पत्नी हो परमप्रभुको अधीनमा रहे जस्तै आफ्नो पत्नीको अधीनमा बस। स्त्री जातिलाई के भन्दै हुनुहुन्छ वचनले? पत्नी हो जसरी तिमीहरू परमेश्वरको अधीनमा रहेको छौ नि, आफ्नो श्रीमानको अधीनमा रहो। हालेलुया, हालेलुया। तर जुन परमेश्वरको वचनको डरमा रहन्छ नि, त्यो व्यक्ति आफ्नो श्रीमानको डरमा पनि रहन्छ। ओहो मैले यस्तो गर्नु हुँदैन, ओ मैले उस्तो गर्नु हुँदैन, ओ म त परमेश्वरको डरमा भयमा रहने व्यक्ति हो। आमेन, हालेलुया। श्रीमान र श्रीमती चाहिँ परमेश्वरको अधीनमा, परमेश्वरको भयमा रहेर एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई उत्साह दिने, सेवकाईमा सहायता गर्ने। हालेलुया, हालेलुया। बाइबलले के भन्नुभयो रे? पत्नी हो परमप्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस भनेको छ है। पतिको अधीनमा रहनु, किनभने तपाईँको श्रीमान र तपाईँ बाहेक लास्टको अन्तिममा छ नि तपाईँ दुईजना बाहेक कोही पनि हुँदैन। हो, असल छोराछोरीले सहायता गर्छन् पक्कै पनि। यसैले जब आमा र बुबा असल सम्बन्ध हुन्छ नि, तपाईँको छोरा तपाईँको छोरी असल हुनेछ। बाइबलले भन्छ कि रुखलाई खराब बनाऊ, त्यसको फलै खराब निस्किनेछ। यसैले प्रिय मण्डली हो, म तपाईँलाई के बताउन चाहन्छु भने पत्नी र पतिको सम्बन्ध चाहिँ एक हुनुपर्छ। आमेन, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु एफिसीको पुस्तक 6 को हैन, 6 को तपाईँ र मैले पाउनेछौँ। एफिसीको पुस्तकमा 6 को तपाईँ र मैले त्यहाँनिर हेर्दै जानुभयो भने बाइबलमा के लेखेको छ हैन, पवित्र आत्माले चाहिँ तपाईँ र मलाई के भन्नुहुन्छ हेर्नुहोस् है। एफिसी 6 अध्यायमा चाहिँ छोराछोरी हो परमप्रभुको आफ्नो आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। दुई पदले भन्छ आफ्नो आमा र आफ्नो बुबा र आमाको मान गर र के। जवानहरू, आफ्नो भाइहरू, आफ्नो आमा बुबालाई चाहिँ आदर गर्नुपर्ने रहेछ। आफ्नो आमा बुबालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हालेलुया। आफ्नो आमा बुबालाई चाहिँ बिर्सिने होइन है, अपमान गर्ने होइन, किनभने आफ्नो आमा बुबालाई चाहिँ प्रेम गर्नुहोस्। श्रीमान श्रीमती चाहिँ एक हुनु। तपाईँको श्रीमती चाहिँ तपाईँको जीवनमा सहायता गर्ने तपाईँको श्रीमती हो। तपाईँको जीवनमा सहायता गर्ने भनेको तपाईँको श्रीमान हो। प्रिय मण्डली, तपाईँको श्रीमान चाहिँ बाइबलले भन्छ पत्नीको शिर चाहिँ श्रीमान हो है। यसैले श्रीमान श्रीमती चाहिँ एक हुनु, मिलाप हुनु, चाहिँ एक हुनु, एकजुट हुनु। हालेलुया। जिन्दगी काट्ने भनेको नै तपाईँको श्रीमतीसँग हो, जीवन काट्ने भनेको नै तपाईँको श्रीमानसँग हो। यस कारणले प्रिय मण्डली, बाइबलले भन्छ, श्रीमानहरूलाई पनि बताउन चाहन्छु र श्रीमतीलाई पनि भन्दछ बाइबलले, व्यभिचारदेखि अलग बस, व्यभिचारदेखि अलग रहनु। प्रिय मण्डली हो, व्यभिचारदेखि अलग रहनु। श्रीमान श्रीमतीको प्रेम चाहिँ एकता हुनुपर्छ। जब श्रीमान श्रीमतीको प्रेम एकता हुन्छ, छोराछोरीको भविष्य असल बन्छ, छोराछोरीको भविष्य चाहिँ असल हुनेछ। प्रिय मण्डली है, जब श्रीमान श्रीमती चाहिँ जब मिलमिलाप हुन्छ नि, तपाईँको घर परिवारमा आशिषले भरिनेछ। आमेन। जब मिलाप हुन्छ नि, गाउँटोलमा एउटा नमुना बन्नेछ, नमुना छोराछोरी बन्नु छ। तपाईँ एउटा घर परिवारको एउटा नमुना छोराछोरी बन्नु एकदम महत्त्वपूर्ण छ। यसैले परमेश्वरले अगापे प्रेम गर्नुभए जस्तै आफ्नो श्रीमानलाई प्रेम गर्नुहोस्, आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्। किनभने परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको छ कि है, उहाँको प्रेमलाई हामी वर्णन गर्न सक्दैनौँ। यसैले श्रीमान श्रीमती हो, एकजुट हुनुहोस्, एक मिलाप हुनुहोस्। आमेन। आजको वचनबाट तपाईँहरूको जीवनमा आशिष मिलोस् है। अनि तपाईँको श्रीमतीलाई आफैलाई चाहिँ प्रेम गर्नुहोस्, तपाईँको श्रीमानलाई आफैलाई चाहिँ प्रेम गर्नुहोस्। यदि कतिजना व्यक्तिहरू यदि आफ्नो श्रीमतीलाई सम्झना गर्दैनौँ, आफ्नो श्रीमतीलाई प्रेम गर्दैनौँ भने तपाईँले आफ्नै शरीरलाई विरोध गर्दैछ। तपाईँले आफ्नै शरीरलाई चाहिँ तपाईँले चाहिँ विरोध गर्दैछ र आफैले आफैलाई चाहिँ पाप उत्पन्न गर्दैछ। प्रिय मण्डली, आज नै समय छ, आफ्नो श्रीमान र श्रीमती मिलाप एकता हुनुहोस् र प्रेम गर्नुहोस्। आमेन। सबैभन्दा ठुलो प्रेम नै हो प्रिय मण्डली। यस कारणले श्रीमान श्रीमती चाहिँ एकजुट हुनुहोस् र एक ढिक्का हुनुहोस्। आमेन। हालेलुया। संसारको राम्रो कुराहरूलाई होइन, आफ्नै श्रीमतीलाई एक नम्बरमा राख्नुहोस्। हालेलुया। आफ्नो श्रीमानलाई एक नम्बरमा राख्नुहोस्। दुवैजना परमेश्वरको अधीनमा रहनुहोस् र परमेश्वरको अधीनमा बस्नुहोस्। आमेन। यदि श्रीमान श्रीमती एक अधीनमा छैन, एक आपसमा छैन भने यति कुरा बुझ्नुहोस् कि ठुलो खाडल बनाउँदैछ है। यति कुरा बुझ्नुहोस् कि विनाश बनाउँदैछ। यति कुरा बुझ्नुहोस् कि सर्वनाश ल्याउँदैछ। घर परिवारमा पनि सर्वनाश, मण्डलीमा पनि सर्वनाश ल्याउँदैछ। याद गर्नुहोस्। यस कारणले म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि आफ्नो श्रीमान श्रीमती एक मिलाप हुनुहोस्। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुहोस्। मैले छोटो छोटो अध्ययन गरेको चाहिँ यी वचन तपाईँले व्यक्तिगतमा अध्ययन गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिउन्। हस् त, जय मसीह।